अब यहाँ
पछाडि पछाडि गर्नु त, अलि पछाडि के, अलि पछाडि गर्नु त।
जाऊ जाऊ विकास अलि अलि विकास सानो
रवि त्यो मनराजलाई नभए यता।
आजको यस विरोध सभामा उपस्थित सम्पूर्ण अनेरास्ववियु केन्द्रीय कमिटीका अध्यक्ष, महासचिव लगायत सम्पूर्ण पदाधिकारी, केन्द्रीय सदस्यहरू, अनेरास्ववियूमा आस्था राख्ने सम्पूर्ण हाम्रा नेता साथीहरू, शुल्क वृद्धि गरेको, अब नयाँ आउने भर्नामा लागू हुने गरी शुल्क वृद्धि गरेको नोटिस झिक्यो। त्यस पश्चात विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न राजनीतिक सङ्गठनहरू लगायत हाम्रो सोभियो टिमले निरन्तर पुल्चोक क्याम्पसमा दबाब दिँदै आन्दोलनरत, रचनात्मक तरिकाले आन्दोलनरत थियौँ। त्यस पछाडि त्यहाँका सङ्गठनहरू हामीमा सीमित विद्यार्थी नेताको चाहिँ खोल ओढेर शैक्षिक दलालहरू इन्जिनियरिङ अध्ययन संस्थानभित्र प्रवेश गरे। हाम्रै पुल्चोक क्याम्पसका नेवी सङ्घका इकाइ सभापति अनसनरत हुनुहुन्थ्यो, आमरण अनसनमा हुनुहुन्थ्यो। उहाँ आमरण अनसनमा बसिसकेको 5-6 दिन भइसकेपछि उहाँले जबरजस्ती अनसन गरेका कारणले आज विद्यार्थीका निम्ति लडेका ती अनसनरत भाइले नेवी सङ्घको इकाइ सभापतिबाट राजीनामा दिएको छ। त्यसबाट के बुझ्नुहुन्छ त? यदि सही विद्यार्थी आन्दोलनरत विद्यार्थीलाई यो सहमति मान्य थियो भने युराङ शेर्पाले आफ्नो केन्द्रीय कमिटीको अध्यक्षले गरेको सहमति पश्चात सुलभ चापागाईले किन इकाइ सभापतिको हैसियतबाट चाहिँ राजीनामा दिनुभयो त? यसको उत्तर कसले दिने? यो शैक्षिक दलाल।